विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः शान्तस्थमीश्वरम्। पशुपतिं भूपतिं धरणीपतिं भुजगलोकपतिं च सतीपतिं प्रणतभक्तजनार्तिहरं परं भजत रे मनुजा गिरिजापतिं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्रीं स राधा सर्वं राधा जीवनं तस्य राधा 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 वाचि किं तस्य शेषां। चिन्तामणि लोकसुखं सुरद्रुस्वर्गसम्पदां प्रयच्छति गुरुप्रीतो वैकुण्ठं योगिदुर्लभम्। श्री राधारानी सरकारको, श्री पशुपतिनाथ भगवानको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, देवघाट धामको, हरिहर भगवानको, किरातेश्वर महादेवको, वैदिक सत्य सनातन धर्मको, नेपाल जननीको। परम वन्दनीय जगताधार, केवलाधार, सर्वाधार, सर्वाधिपति, सर्वेश्वर, सर्वान्तर्यामी भगवान श्री पशुपतिनाथको चरण कमलमा वन्दन। भगवती जगत जननी पावनी त्रिपुरा सुन्दरी जो भगवती गुहेश्वरी माता यहाँ उपस्थित भइबक्सिन्छ, भगवतीको चरण वन्दन। भगवानको अनुकम्पा, पशुपतिनाथ भगवानको अनुकम्पा, श्रद्धेय पूज्य गुरुदेवको आशीर्वाद, भगवती जगत जननी स्वरूपा माता, भगवान जगदीश्वर स्वरूपा पिता को आशीर्वाद, यो सौभाग्य जो प्राप्त भएको छ, यो सौभाग्य प्रदान गर्नुहुने श्रद्धेय वन्दनीय आदरणीय भोगनीय सम्पूर्णको हृदयमा बसोबास गर्नुहुने भगवान श्री नारायणको चरण कमलमा वन्दन। यहाँ मञ्चमा मञ्चलाई एउटा रौनक दिने, वास्तवमा भन्नुपर्ने हो भने बाँकी सत्सङ्गका वाणीहरू अनेकौं छन्, जो वाणीहरूलाई पनि सुमधुरता दिने, भोजनमा सबैभन्दा उत्कृष्ट के हो भन्दा रस, स्वाद। वास्तवमा भोजन त भोजन छँदैछ, त्यसका अङ्गका स्वरूपमा रस जहाँ उत्पत्ति हुँदैन, जहाँ मिठास उत्पत्ति हुँदैन, त्यो भोजनको काम छैन, त्यो भोजन कसैले ग्रहण गर्नेवाला छैन। त्यो भोजनको, यो सत्सङ्गको, यो सारा सम्पूर्ण अनुष्ठानको, यो सम्पूर्ण रामकथा, बृहद नेपाल महात्म्य कथामा रस उत्पत्ति गराउनुहुने श्रद्धेय रसानुरागी, हाम्रा रसानुरागी राष्ट्रिय कलाकारज्यूहरू, उहाँहरूले सदैव भज गोविन्दम भज गोविन्दम गर्नुभएको छ, राधे राधे गर्नुभएको छ, यत्रो धेरै कैयौँ सत्सङ्ग गर्नुभएको छ। अहिलेको समयमा सबैभन्दा व्यस्त एउटा जनशक्ति को हो त भन्दाखेरि नेपालमा यहाँ भजन गायकहरू, उहाँहरूको हृदयमा साक्षात् परब्रह्म आएर हृदयमा बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि भगवान साक्षात् आएर भगवानको लीला गान गरिराख्नु भएको छ। त्यस्ता वन्दनीय हाम्रा रसका अनुरागीहरू, उहाँहरूको हृदयमा बसोबास गर्नुहुने राधारानी भगवतीको चरण कमलमा वन्दन। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, ओमकार महाअभियान, ओमकार एकता समाज हो क्यारे अझ, अनि त्यसपछि हाम्रो चाहिँ सँगसँगै विश्व हिन्दू जागरण, विश्व हिन्दू महासङ्घ, अन्तर्राष्ट्रिय महिला समिति, युवा सङ्घको अन्तर्राष्ट्रिय महिला समिति लगायत जति यहाँ उपस्थित भइबक्सिन्छ उहाँहरू सम्पूर्णको हृदयमा बसोबास गर्नुहुने भगवान नारायणको चरण कमलमा यो बालक दण्डवत गर्दछ। पशुपतिनाथ भगवानको जय, सम्पूर्ण भक्तजनहरूको, भक्तजनका हृदयमा बसोबास गर्नुहुने भगवानको भाग्योदयेन बहुजन्म समर्जितेन, बहुजन्मको सम्पूर्ण जन्म जन्मान्तरको पुण्यको उदय भएपछि, एकै जन्मको पुण्यको उदय भयो भने के भगवानको यो सत्सङ्ग गर्ने अवसर प्राप्त हुँदैन अरे। हामीले कति सत्सङ्गहरूमा हाम्रो श्रद्धेय गुरुदेव भन्नुभएको थियो कि एक समयमा जब चाहिँ भगवान शिवले आफ्नी जगतजननी, आफ्नी चाहिँ भार्या हाम्री जगतजननी भगवती माता पार्वतीलाई जब नवविवाह गर्नुभएको थियो, हामीमा चलन छ नि होइन, नयाँ नयाँ विवाह गरेपछि नवदुलहीलाई लिएर घुम्न जाने हो कि होइन? हो, त्यो चलन अनुसार भगवान शिवले आफ्नी जगतजननी माता पार्वतीलाई घुमाउन भनेर साँडेमा सवार भएर हिँड्नुभएको थियो अरे। जब जगतजननीलाई साथमा लिएर जानुभयो भगवान, केही समय केही यात्रा तय गरिसकेपछि भगवान सर्लक्क साँडेबाट उत्रिनु भयो अरे नन्दीश्वरबाट। अनि नन्दीश्वरबाट उत्रिनु भएका भगवानले धरती मातालाई साष्टाङ्ग दण्डवत गर्नुभयो अरे। ती धरती मातालाई दण्डवत गरेको देखेर जगतजननी पार्वतीले सोध्नुभयो अरे कि हे भगवान, हजुर त देवका पनि देवता हुनुहुन्छ, हजुरलाई त महादेव भनेर भनिन्छ, त्यस कारणले हजुर महादेव भइकन यो भूमिमा कसलाई दण्डवत गर्दै हुनुहुन्छ? हजुरले दण्डवत गरेको यो भूमिको महिमा के छ, किन दण्डवत गर्नुभयो भनेर सोध्नुभयो अरे। अनि त्यो बेलामा भगवान साम्ब सदाशिव भगवान पशुपतिनाथले भन्नुभयो अरे कि हे जगतजननी, हे पार्वती, यो भूमिमा आजभन्दा 10,000 वर्ष अगाडि सत्सङ्ग भएको थियो, दिव्य सत्सङ्ग भएको थियो। त्यसकारणले जहाँ सत्सङ्ग भएको छ त्यहाँ भगवान स्वयं उपस्थित हुनुहुन्छ आफ्ना दासका साथमा, आफ्ना अनुदासका साथमा, हैन? हामी दास भन्छौँ, एउटालाई दास भन्छौँ। दास भनेको के हो? भगवानको भक्त। अनुदास भनेको के हो? भगवानको भक्तको भक्त। भगवानले भन्नुहुन्छ दासानुदासो भवितास्मि भूयः।
मैले यदि म त्यस्ता भक्तहरू जुन भक्त भगवानमा नित्य रूपमा भगवान हृदयमा बसोबास गर्दछन्, त्यस्ता भक्तको त्यस्ता भगवान जसको हृदयमा, जुन भक्तको हृदयमा बसोबास गर्नुहुने भगवान हुनुहुन्छ, त्यो भगवानको दास हुँ भनेर जसले मानेको छ, त्यो दासको पनि म अनुदास बन्नका लागि तयार छु भनेर भन्नुहुन्छ। भनेको भगवानको दासको पनि दासको पनि दास बन्नका लागि दासानुदासो भवितास्मि भूयः। भगवानले त्यति भन्नुभएपछि जगतमाता पार्वती पनि त्यहाँ साँडीबाट बाहिर झर्नुभयो अरे, भूमिमा झर्नुभयो अरे। अनि भूमिमा झरेर भगवती जगतजननी जगतमाता पार्वतीले भूमि देवीलाई दण्डवत गर्नुभयो अरे। अनि त्यसपछि फेरि भगवान आफ्नो यानमा, आफ्नो नन्दीश्वरमा सवार हुनुभयो अरे। र केही यात्रा फेरि तय भइसकेपछि, अगाडि पुगिसकेपछि फेरि जगतजननीका साथमा हुनुभएका भगवान साम्ब सदाशिव फेरि साँडेबाट झर्नुभयो अरे। फेरि धरतीलाई दण्डवत गर्नुभयो। दण्डवत गर्नुभएपछि भगवतीले सोध्नुभयो, हे भगवान, हजुरले अघि त 10,000 वर्ष अगाडि सत्सङ्ग हुने ठाउँमा दण्डवत गर्नुभयो, सत्सङ्ग भएको ठाउँमा दण्डवत गर्नुभयो, अब यो ठाउँको महत्त्व के छ जस कारणले हजुरले यहाँ दण्डवत गर्दै हुनुहुन्छ भनेपछि भगवान शिव भन्नुहुन्छ, हे जगतमाता, यो ठाउँमा आजभन्दा अब 10,000 वर्षपछि यहाँ दिव्य सत्सङ्ग हुनेवाला छ, त्यस कारणले यो भूमिलाई मेरो सतसत वन्दन छ, सतसत दण्डवत छ। जगतमाता पार्वतीले त्यस भूमिमा गएर चरणबद्ध दण्डवत गर्नुभयो। यो दिव्य ऐश्वर्य, यो दिव्य सत्सङ्गशालिनी भूमि हो जहाँ सत्सङ्ग नित्य रूपले भइरहेको छ। त्यस कारणले यसलाई हंसमण्डप भनेर भनिएको छ। त हामीले के भन्छौँ त भन्दा जहाँ नित्य रूपमा यहाँ त प्रत्येक वर्ष अझै कमसेकममा केही भएन भने पनि वर्षमा 5 पटक 6 पटकसम्म दिव्य अनुष्ठान हुन्छ, दिव्य सत्सङ्ग हुन्छ। त्यस्तो दिव्य भूमि पशुपति क्षेत्र, जहाँ पशुपति क्षेत्रमा भगवान शिव त के सम्पूर्ण देवगण, सम्पूर्ण देवगण सहित यहाँ त भगवानका साथमा रहनुहुने नन्दी, भृङ्गी, 64 योगिनी आदि सबले दण्डवत गर्दछन्। भगवती जगतमाता, भगवती जसले चाहिँ पावनी, जसले हामीलाई चाहेको कुरा जसले प्रदान गरिदिनुहुन्छ, त्यस्तै जगतजननी भगवती गुह्येश्वरी माता यहाँ उपस्थित भइबस्नुहुन्छ। अनि माताका चरणकमलमा वन्दन गर्न, माताको आशीर्वाद लिन, माताको शक्ति लिन, यो प्रकृतिभूत सम्पूर्ण प्राणीहरूका लागि जो पूज्य भगवती हुनुहुन्छ त्यो दिव्य धाममा हामी उपस्थित छौँ। पशुपति क्षेत्रको जय। नेपाल महात्म्य। पहिलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि नेपाल, यहाँ के छ? नेपाल महात्म्यम। महासासो आत्म्य महात्मा, महासासो आत्मा महात्म्य, महासासो आत्मा आत्मन सन्ति यह। जो महान आत्माहरूले जहाँ बेसी छ त्यो भूमि हो, त्यो ग्रन्थ हो। जो महान महान जहाँ चाहिँ आत्मन महा महा ठुला ठुला दिग्गजहरूका जहाँ वर्णन गरिएको छ, अथवा दिग्गज स्थानको जहाँ वर्णन गरिएको छ, अथवा दिग्गज भूमिको जहाँ वर्णन गरिएको छ, अथवा जहाँ दिव्य देवताको वर्णन गरिएको छ, त्यो दिव्य दिव्य वर्णन जहाँ छ, त्यो महान महान वर्णन जहाँ छ, त्यसलाई भन्छ महात्म्य। अब महात्म्य कसको त भन्दा महात्म्य नेपाल। कसको महात्म्य त भन्दा यहाँ अन्य कुनै पनि विषयवस्तुको महात्म्य होइन, यो नेपालको महात्म्य हो। ने मुनिना पालितम, ने नाम गरेका मुनिले जसको पालन गर्नुभयो, जसलाई ऋषिले पालन गर्नुभयो, जसलाई ऋषिहरूले नै जसको पालन गरेर ऋषिले पालन गर्ने भनेको के हो? ऋषिले के गर्नुहुन्छ भन्दा ऋषयः मन्त्रद्रष्टारः, ऋषिहरू मन्त्रद्रष्टा हुनुहुन्छ। ऋषिले गर्ने कर्म के हो त भन्दा ऋषिहरूले गर्ने भनेको त्यही स्वाध्याय, अनुष्ठान आदि कर्म मात्रै हो। सत्रम स्वर्गाय लोकाय सहस्रम सममासतः भन्छ। ऋषिहरू साथमा बसेको ठाउँमा आज एउटाले सत्सङ्ग सुनाउँछ, अरू अन्य ऋषिहरूले सुन्नुहुन्छ, भोलि अर्कोले सत्सङ्ग सुनाउँछ, अन्य ऋषिहरूले सुन्नुहुन्छ। आज एउटा आचार्य बन्नुहुन्छ, भोलि अन्य यजमान बन्नुहुन्छ, भोलि अर्को आचार्य बन्नुहुन्छ, अन्य सबै यजमान बन्नुहुन्छ। त्यो प्रकारले जहाँ सत्सङ्गति भइरहेको छ, जहाँ यज्ञ अनुष्ठान भइरहेको छ, जहाँ दान दिने दान लिने कर्म भइरहेको छ, जहाँ ज्ञान दिने ज्ञान लिने कर्म भइरहेको छ, त्यो ठाउँको त्यो क्षेत्रलाई के भन्छ भन्दा ऋषिमुनिहरूले पालन गरिएको क्षेत्र भन्छ। त्यो क्षेत्रको रूपमा ऋषिभिः संस्तुताम नित्यम हिन्दू राष्ट्र विभूषिताम, ऋषिहरूले जसको चाहिँ ऋषिभिः संस्तुताम, ऋषिहरूले जसको स्तुति गान गर्नुभएको छ त्यो क्षेत्रलाई भन्छ नेपाल। जसले पालन गर्नुहुन्छ, प्राणीहरूको पालन गर्नुहुने भगवान जो हुनुहुन्छ, पशुनाम पतिम पशुपतिम, पशुहरूका प्राणीहरूका मालिक जो हुनुहुन्छ, अनि प्राणीहरूका मालिकका पनि नाथ जो हुनुहुन्छ, त्यस्ता भगवान पशुपतिनाथ। पशुपति पशुनाम पतिम पापनाशम। त भगवानको अर्को नाम के हो त भन्दा जो पापनाशम, जसले पाप नाश गराउनुहुन्छ। सुरेशम, सुर भनेको देवता, देवतानाम ईशम, सुरानाम ईशम, सुरेशम, जो पशुपतिहरूका पनि, जो प्राणीहरूका स्वामी भगवानका पनि जो मालिक हुनुहुन्छ, जसले पाप नाश गराउनुहुन्छ, जसले पाप नाश गराउनुहुन्छ र ती सम्पूर्ण सुरहरूका, ती सम्पूर्ण देवताहरूका पनि जो स्वामी हुनुहुन्छ, त्यस्तो भगवान पशुपतिनाथको चरण कमलमा बसेर जसले एउटा मात्रै श्लोकार्धम श्लोकमेकम वा, हिजो भनेको थिएँ मैले, जसले एउटा मात्रै श्लोकलाई लिएर पशुपति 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 मात्रै भन्नुभयो भने पनि, अथवा पशुनाम पतिम पापनाशम सुरेशम मात्रै भन्नुभयो भने पनि हजुरको पाप नाश हुनेछ, हजुरको पुण्यको उदय हुनेछ, अनि हजुरलाई भगवानले सम्पूर्ण तरिकाले संरक्षण गर्नुहुनेछ। किनकि आरतीमा बसेर या भगवानको धाममा बसेर एकछिन ध्यानमग्न हुनुहुन्छ र कैयौँ जन्म जन्मान्तरको पुण्यको उदय गरेर जानुहुन्छ। हामी पशुपतिनाथमा परिक्रमा गर्दा, पशुपतिनाथलाई दण्डवत गर्दा, पशुपतिनाथको एकचोटि पशुपतिनाथ जस्तो दिव्य भूमिमा आएर आफ्नो चरण राखिदिनाले मात्रै पनि हाम्रा जन्म जन्मान्तरका जति कमाएका पापहरू छन् ती पापहरू नष्ट भएर जान्छन्, पुण्यहरूको उदय हुन्छ। किनकि पशुनाम पतिम पापनाशम सुरेशम, भगवान पाप नाश गर्नेवाला हुनुहुन्छ। त्यसै पशुपतिनाथको सन्निकटमा, भगवान पशुपतिनाथको सन्निकटमै एउटा दिव्य खालको एउटा जङ्गल छ, जसलाई श्लेषमान्तक जङ्गल भनेर भनिन्छ, जसलाई श्लेषमान्तक वन भनेर भनिन्छ। भगवान पशुपतिनाथ, भगवान शिव, जब भगवान शिवकी अर्धाङ्गिनी भगवती माता सती देवीको देहत्याग भयो, त्यो देहत्याग गर्नु भएपछि भगवानले उहाँको शरीरलाई कन्धामा बोकेर संसारका सम्पूर्ण क्षेत्रहरूमा परिभ्रमण गर्नुभयो। यो भूमिमा परिभ्रमण गर्नुभएका भगवानले आफ्नै पत्नीको प्रेममा आफ्नै पत्नीलाई प्रेमपूर्वक कन्धामा बोकेर हिँड्नुभयो। भगवान यति सर्वसमर्थशाली भइबक्सिन्थ्यो। उहाँले जबसम्म बोकिराख्नुभयो, जबसम्म भगवान शिवको कन्धामा भगवती जगदम्बाको शरीर थियो, त्यतिन्जेलसम्म कुनै वायु, कुनै सूर्यको किरणले गर्दा शरीरको कुनै अंश क्षत विक्षत भएको थिएन।
त्यो कैयौँ समयसम्म भगवान परिभ्रमण गरिराख्नुभयो। भगवानले जब परिभ्रमण गरिराख्नु भएको थियो त्यो समयमा आफ्नो प्रेमपूर्वक आह्लादित भएर आफ्नो आह्लादित प्रेमले कन्धामा बोकिराख्नु भएका भगवान शिवले आफ्नी पत्नीलाई बोकिराख्नु भएको देखेर भगवान विष्णु आदि अन्य देवगणहरू र सम्पूर्ण इन्द्र आदि देवतागणहरू र ब्रह्मा विष्णु बस्नु भएर उहाँहरूले सरसल्लाह गर्नुभयो। यो संसारमा सृष्टि स्थिति र विनाशको कारक, यो संसारको सम्पूर्ण यावत प्रक्रियाको कारक जो छ त्यहाँ सृष्टिको कर्म भगवान विष्णुले गर्नुहुन्छ, सृष्टिको कर्म भगवान शिवले गर्नुहुन्छ, पालनको कर्म जो छ भगवान विष्णुले गर्नुहुन्छ। तर यो संसारमा जति कुराहरू उत्पत्ति हुँदै गर्छन्, घाँस पनि पलाएको पलाइ भयो र त्यो सुकेन, त्यसको चाहिँ नष्ट हुनेवाला कुनै दिन आएन भन्यो भने एउटा मात्रै घाँसले संसारलाई बेलिदिन सक्छ। संसारलाई त्यो एउटा मात्रै घाँसले पनि संसारमा हामीलाई जिउन बहुत गाह्रो हुन्छ, अन्य प्राणीहरूको त के कुरा गर्ने। त्यसकारणले भगवानले जब संहार गर्नुहुन्छ त्यो संहार गर्ने बेलामा भगवानले तमोगुण ग्रहण गर्नुहुन्छ। त्यो तमोगुण ग्रहण गर्नुभएका भगवानले यो संसारको संहार गर्ने काम गर्नुहुन्छ र यो संसारमा आएका प्रत्येक व्यक्तिले आफूले ल्याएर आएको कर्म अनुसार आयु कर्म सवित्तम सविद्या निधनमेव च पञ्चैतानि सृजन्ते गर्भस्थसैव देहिना भनेर भनेको छ पुराणहरूमा। आयु आफूले जन्म लिने कुन घर, कुन कुल, कुन घरान, कुन ठाउँ, आयु कर्मंश कर्म कस्तो गर्ने, कस्तो खालको कर्म गर्ने, यसले यहाँ बसेर यो पृथ्वीमा आउँदा के के नाटक गर्नुपर्छ, यो पृथ्वीमा आएर कुनै सद्धर्म पालक सत्कर्म पालक बन्छ कि अथवा यहाँ आएर चोरी चकारी गर्छ कि अथवा यहाँ आएर यो धरतीमा आएर कसैलाई टुटाउने फुटाउने काम गर्छ कि अथवा यो धरतीमा आएर उसले गर्ने काममा झोली झुम्टा बोकेर हिँड्छ कि अथवा उसले यो धरतीमा आएर त्यहाँ हिमगिरी श्रृङ्खलाहरूमा कुना कन्दराहरूमा गएर तपस्या गर्छ कि अथवा पशुपतिनाथ जस्तो दिव्य धाममा गएर दिव्य सत्सङ्गमय दिव्य आनन्दितमय हुनेवाला कर्म गर्छ कि अथवा यो धरतीमा आएर एउटा व्यक्तिभित्रमा बसेको परमात्माको उपेक्षा गरेर अर्को व्यक्तिमा बसेको तिनै परमात्मालाई उचालेर पछार्ने काम गर्छ कि के के कर्म यो पृथ्वीमा आएर त्यो व्यक्तिले गर्नेवाला छ, यो सारा कर्म पहिलेदेखि निर्धारित छ। त्यसैले गर्दा भक्त सज्जन, हामीले यो कुरा नसोचौँ कि फलानाको साथमा बसेर अथवा फलानाको सङ्गतले आएर यो व्यक्ति बिग्रिएको हो र अर्काको कसैको विरोध गरिरहेको छ भन्ने मनस्थितिमा नलिउँ। यो कहीँ पनि छैन। उसले पहिल्यैदेखि यो ल्याएर आएको छ। कसको उसले उपेक्षा गर्नेवाला छ, कसको उसले अनपेक्षा गर्नेवाला छ, यो सारा कर्मको गति हो। सूर्यवंशमा उत्पन्न एकजना राजा हुनुहुन्थ्यो है, सूर्यवंशमै उत्पन्न एकजना राजा हुनुहुन्थ्यो। उहाँ त्यो राजाले आफूले प्रजालाई मैले ईश्वरको सेवा गरिराखेको छु भन्ने कामना गरेर प्रजा पालन गर्नुहुन्थ्यो। प्रजाहरूलाई कसैले सन्तानवत पालना गर्नुहुन्छ। कुनै राजा आउनुभयो भने पुत्रवत रञ्जयन प्रजा भन्छ। भनेको मेरो सन्तानहरूलाई जसरी मैले पालन गर्नुपर्छ तद अनुकूल नै प्रजाको पालन गर्छु म भन्नेवाला राजा हुन्छ भने उहाँ यस्तो राजा हुनुहुन्थ्यो कि मैले ईश्वरवत प्रजाको सेवा गर्छु भन्ने हुनुहुन्थ्यो। उहाँले धेरै समयसम्म आफ्नो आयुकालसम्म आफूले प्रजाको सेवा गर्नुभयो। त्यो प्रजाको सेवा पुरा गरिसकेपछि उहाँले आफ्नो वृद्धावस्थामा आफ्नो राज्य आफ्नो छोरालाई दिएर जानुभयो। आफू तपस्या गर्नतिर प्रस्थान हुनुभयो। अनि जब उहाँको छोराले राज्य सम्हाल्न थाल्नुभयो, यद्यपि उहाँको पिताको पनि तज्जन्यत्व संस्कार आफ्नो पुत्रमा हुन्छ, तथापि त्यो पुत्रले, त्यो राजाले जो पछि बनेको वाला राजा हुनुहुन्थ्यो, त्यो राजाले कुनै पनि कर्म राज्यको हितमा या प्रजाको हितमा गर्नु भएकै थिएन। उहाँसँग समय नै थिएन, उहाँलाई थाहा नै थिएन। तथापि प्रजाहरूले जस्तो किसिमको उनको पिताले गरेको जुन संस्कार थियो, जुन पिताले गर्नुभएको कर्मको प्रतिफल थियो, त्यो सारा पुत्र पिताको कर्मको प्रतिफल उनको पुत्रलाई प्रदान गर्नुभयो। प्रजाहरूले गरेपछि उनीहरूले के भने त भन्दा हाम्रो जो महाराज हुनुहुन्छ त्यो महाराज देव स्वरूप हुनुहुन्छ। हाम्रो जो महाराज हुनुहुन्छ उहाँको दीर्घकालसम्म धेरै समयसम्म उहाँको आयु वृद्धि भइराखोस्, उहाँलाई सधैँ सद्गति प्राप्त भइराखोस्, उहाँले जति कर्म गर्नुभएको छ त्यो कर्मले उहाँको पुण्यको उदय भएको भए गरोस्। हाम्रो राजा त यस्तो, हाम्रो राजा त उस्तो, फलानु ठाउँमा खम्बा राजाले चढाइदिनु भयो, फलानु ठाउँमा पानी ट्याङ्की राजाले बनाइदिनु भयो भनेर अनि ती महाराजका चाहिँ साह्रै चर्चै चर्चा हुन थाले अरे। त्यो चर्चा भएपछि के भयो त भन्दा ती राजाले त्यो कर्म गर्नुभएको थिएन, त्यो राजाको कर्मको प्रतिफल होइन, तथापि त्यो राजाले जो वर्णन पाउनुभयो त्यो वर्णनको प्रतिफल स्वरूप राजाले आफूले नगरेका कर्महरूको पनि जो प्रतिफल पाउनुभयो त्यसमा पापा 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 बटुलिँदै गयो। किनकि राजाको जो आफूले नगरेको कर्म थियो त्यसको पनि वर्णन, त्यसको पनि सम्मान, त्यसको पनि कहाँ जानुपर्ने रुद्राक्षको माला लगाउने कि, कहाँ गएर तुलसीको माला लगाउने कि, कहाँ गएर चाहिँ यी के भन्छ हजुरको दुबाको माला लगाउने कि, पञ्चै बाचा ठोकेर ल्याउने कि, सारा सम्मान जति उहाँले लिनुभयो। अनि एक दिन उहाँलाई लाग्यो मैले त कुनै कर्म गरेकै छैन, मैले त मेरो पिताजीले जति कर्म गर्नुभएको छ त्यसको संस्कारको कर्म पनि गरेको छैन, मैले त जम्मा अहिलेसम्म राजा भइसकेपछि जति कर्म जति मन्त्री परिषद गठन गर्नुपर्ने थियो त्यो पनि पुरा गर्न सकेको छैन, तथापि मैले सम्मान त यो राज्य नै सारा मैले बनाएको सम्मान पाइसकेको छु। अब मैले के गर्ने होला? के मैले पुण्यको उपभोग गरिराखेको छु त? मैले गरेको कर्मको प्रतिफल मैले नलिएर मैले नगरेको कर्मको पनि मैले प्रतिफल लिइरहेको छु भने मैले पुण्यको उदय गरिराखेको छु त भनेर राजालाई सङ्कोच लाग्यो आफूप्रति। आफूप्रति जब महाराजलाई सङ्कोच लाग्यो, सङ्कोच लागिसकेपछि ती महाराजले गएर एकजना साधुलाई सोध्नुभयो, साधु म के गरौँ, मैले त आजसम्म कुनै पनि कर्म गरेकै छैन, त्यसै मलाई राजा यस्तो राजा उस्तो, राजा त चाहिँ सबैभन्दा धेरै चाहिँ हामीलाई जति गर्नुभयो हाम्रै महाराजले गर्नुभयो भनेर सबैतिरबाट मैले प्रशंसा पाइरहेको छु, सबैतिरबाट मेरो पूजा भइरहेको छ, सबैतिरबाट मेरो नाममा दीप प्रज्वलन भइरहेको छ, भनेपछि के मैले पुण्य कमाइरहेको छु भनिदिनुहोस् भनेर भन्दा महाराजले गरेको जति महाराजले पाउनु भएको सम्मान थियो त्यस कारणले अथाह यति धेरै कि विशाल भवनमा एउटा विशाल भएको प्रकोष्ठभरिमा जति पाप भरिन्छ त्यो सारा पाप महाराजले ग्रहण गर्नुपर्नेछ। त्यसपछि महाराजले अब मैले यो पाप कसरी घटाउने होला त, मैले जति सञ्चय गरेको पाप छ त्यो पापलाई मैले नष्ट गर्नका लागि के गर्नु पर्यो त महाराज भनेर सोद्धा अनि ती ऋषिले भन्नुभयो कि महाराज तपाईँले केही गर्नु पर्दैन, तपाईँको राज्यमा एउटा सुकुमल राजकुमारी हुनुहुन्छ, यद्यपि राजकुमारीलाई तपाईँले देवीवत पूजा गर्नुहोस्, देवीवत पूजा गर्नुहोस्, सम्मान गर्नुहोस्, त्यो सम्मान तपाईँले गर्नुहोस्, तर प्रजाहरूका अगाडि तपाईँले गरेको पूजा पनि नदेखियोस्, तपाईँले गरेको सम्मान पनि नदेखियोस्, प्रजाहरूले केवल यो देखुन् कि महाराजसँग एउटा सुकोमल कन्या अहिले हिँडिराख्नु भएको छ, यो मात्रै देखियोस्। त्यसपछि महाराजले त्यस्तै गर्नुभयो जस्तो ऋषिले भन्नुभयो। र महाराजले यथोचित सम्मान गर्नुहुन्थ्यो, आफूले भोजन गर्नुभन्दा अगाडि ती कन्यालाई भोजन गराउनुहुन्थ्यो, ती कन्याको पूजा गर्नुहुन्थ्यो, अनि त्यसपछि आफूले शयन गर्नुभन्दा अगाडि ती कन्याका लागि यथोचित व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँको पूजा गर्नुहुन्थ्यो, उहाँका लागि सेवाको व्यवस्था गर्नुहुन्थ्यो। सारा व्यवस्था गरेर मात्रै महाराज सुत्नुहुन्थ्यो। तथापि जब बाहिर भित्र जाने बेला, शिकार खेल्ने बेला, जहाँ जहाँ जाने बेला आउँथ्यो, त्यो जाने बेलामा महाराज सँगसँगै एउटा चाहिँ नवयुवती पनि सँगै हिँड्नुहुन्थ्यो।
त्यसपछि प्रजाजनलाई सङ्कोच लाग्यो, प्रजाजनलाई शङ्का लाग्न थाल्यो। अब प्रजाले के गर्न थाले त भन्दा हेर हेर पातकी राजा, त्यसले चाहिँ अब जब त्यसको चाहिँ राज्य मिल्यो, राज्य मिलिसकेपछि रानीका साथमा भएको त्यस्तो त्यो राजा सुकोमल कन्यालाई साथमा लिएको हिँडिरहेछ। त्यो कन्यालाई साथमा लिएर हिँडिरहेको कस्तो पातकी, राज्यभरि उनको बारेमा त्यो हुँदैन भएको कर्म जो राजाले गर्नै भएको छैन, तर प्रजाहरूले के भने त भन्दा महाराजले त्यो कन्या लिएर गएको छ, यो महाराज पथभ्रष्ट भइसक्यो। अहिले हामीले गर्ने गर्छौँ नि, कहिलेकाहीँ एउटा व्यक्ति देख्यो, त्यो व्यक्तिका साथमा कोही राम्रै नियतले गइरहेको छ अथवा त्यो व्यक्तिका साथमा अर्को व्यक्ति गइरहेको छ भने त्यहाँ हामीले नियतको आँकडा निकाल्न थाल्छौँ। हाम्रा प्रत्येकका व्यक्ति मुन्ने मुन्ने मतिर भिन्ने भन्छ। प्रत्येक व्यक्तिको यो छ नि, यो मुन्ड भनेको शिर, यो शिरको भित्र एउटा चाहिँ मती छ। त्यो मती प्रत्येक व्यक्ति पछिमा फरक फरक छ महाराज। उसले जस्तो जस्तो आफ्नो मतीमा छ तद अनुकूल अर्कालाई जस्तो आफ्नो व्यवहार छ, जस्तो तिलको दाना जति पाप अब हजुरको बाँकी छ महाराज भन्दा, हे ऋषिगण, मैले अब यो पाप नष्ट गर्नका लागि के गर्नुपर्छ त भनेर भन्दा महाराज यो पाप त्यति सजिलै समाप्त हुँदैन, यो पाप हजुरले ग्रहण गर्नुपर्छ, यो पाप हजुरले भोग्नै पर्छ। जस्ता प्रकारले युधिष्ठिर महाराजले आफ्नो जीवनकालमा के गर्नुभयो भन्दा भगवान श्रीहरिले अश्वत्थामा हतो हतः भनेर भन्नुहोस् हजुर, अश्वत्थामा नाम गरेको हात्ती मरिसकेको छ भन्नुभयो। तर युधिष्ठिरलाई सङ्कोच भयो, अश्वत्थामा हतो हतः भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने भएपछि ती युधिष्ठिर महाराजले भन्नुभयो अश्वत्थामा हतो हतः नरो वा कुञ्जुरो वा। महाराज फेरि हे अर्जुन, तिमीमा संसारको म भन्दा सर्वश्रेष्ठ धनुर्धारीहरू कोही छैन भन्ने घमण्ड थियो। जसमा घमण्ड हुन्छ त्यो जिउँदै स्वर्ग जान सक्दैन भनेर भन्नुभयो। जब सबैबाट एक्लो हुनुभयो, एक्लो हुनुभएका महाराजका पछाडि एउटा कालो कलर भएको स्वान पछाडि लाग्यो। त्यसपछि जब स्वर्ग जाने बेला थियो, स्वर्ग जाँदै गर्दाखेरि एउटा स्थानलाई भन्छ यमपुरी, अर्को स्थानलाई निर्णय दिनुहुन्छ। यमपुरीमा बसेर तिनै यमराजले यमपुरीमा बसेर यमदण्ड हातमा लिएर त्यो पासोमा बाँधेर कुन नरकमा पार्ने त्यसको निर्णय गर्नुहुन्छ। त्यहाँ जब पुग्नुभयो दो साँझमा दो बाटोमा, त्यसपछि युधिष्ठिर महाराजलाई प्रश्न गरियो, महाराज कहाँ जानुहुन्छ अगाडि, हजुर कहाँ जाने भनेर भन्दा ती युधिष्ठिर महाराजले भन्नुभयो, महाराज मेरा जो भाइहरू बन्धुहरू छन्, जहाँ मेरा आफन्तहरू छन्, म के त्यो ठाउँमा अगाडि जाउँ भनेर भन्दा हुन्छ महाराज, हजुरका आफन्तजन, हजुरका जो चाहिँ हितैषीजन जतिले हजुरलाई प्रेम गर्नुहुन्थ्यो ती सारा तल्लो बाटोतिर हुनुहुन्छ, अधो बाटोतिर हुनुहुन्छ, ल हिँडौँ अधो बाटोतिर भनेर भन्दा युधिष्ठिर महाराज नरक पुग्नु भएछ। ओहो, म त नरकमा पो पुगेछु, कसरी म नरक पुग्न सक्छु? मैले यो जीवनमा सत्य, जहाँ पनि सत्य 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 गर्छु भनेर मैले जुन प्रतिज्ञा गरेको थिएँ, म जीवनभर अडिग भएँ। म जस्तो धर्मध्वजी कसरी म यो कर्ममा आइपुगेँ, मैले के गल्ती गरेको थिएँ भनेर भन्दा महाराज हजुर सत्यव्रत भएर सदैव जीवनभर सत्यव्रती हुने हजुरले कसम खानु भएर जीवनमा एकपटक हजुरले झुटो बोल्नु भएको थियो। त्यो के झुटो बोले त भन्दा अश्वत्थामा हतो हता नरो वा कुञ्जरो वा। भगवानले ती युधिष्ठिर महाराजले भने कि कसरी मैले, त्यो त भगवान कृष्णले भन्न लगाउनु भएको हो, मैले भनेको होइन भनेर भन्दा कृष्ण प्रभु त्यहीँ आइपुग्नु भयो। महाराज के मैले स्मार्ट भन्छौँ नि हामी, ओभर स्मार्ट बन्न खोज्छ, त्यो पनि दण्डको भागीदार हुन्छ, त्यो पनि नरक जानुपर्छ। त्यस कारणले जहाँ जुन क्षेत्रमा बसेर, जुन ठाउँमा बसेर जुन कर्ममा लिप्त भइएको छ त्यो कर्मभन्दा अधिक सोच्नु हुँदैन। भगवान साम्ब सदाशिवले जगतमातालाई कन्धामा बोकेर हिँडिराख्नु भएको थियो। कन्धामा बोकिराखेकी थिए सतीदेवीको शरीर कहिले गल्ला, कहिले भगवान शिव फिर्ता आउनुहोला, त्यसको कामना गरिराखेका ती देवगणहरूलाई आफ्नो जुन प्रतीक्षा छ त्यहाँ दीर्घकालसम्म धेरै समयसम्म कुर्नुपर्ने भएका कारणले सबैले सल्लाह गर्नुभयो र भगवान नारायणलाई भन्नुभयो, नारायण प्रभु, यहाँ भगवान शिवलाई आफ्नो कर्ममा आउनका लागि हामीले कामना गर्नु पर्यो। त्यो कामनाका लागि भगवानलाई यहाँ उद्यत गराउनका लागि हामीले के गर्नु पर्यो त भन्दा भगवानलाई अब जगतमाता पार्वतीको शरीरलाई हजुरले सुदर्शन चक्रले यहाँ टुक्रा टुक्रा पारिदिनु पर्यो। त भगवान विष्णुले आफ्नो सुदर्शन चक्र चलाउनु भएर ती सारा सम्पूर्ण शरीरका टुक्रा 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 अनेक ठाउँमा पतन भए। जब भगवानको कन्धामा हुनुभएकी जगतमाता पार्वतीका सम्पूर्ण शरीरहरू पृथ्वीमा प्रत्येक ठाउँ ठाउँमा झरे, त्यहाँ पतन भएका ठाउँ ठाउँमा भगवती जगदम्बा आफ्ना आफ्ना प्रत्येक फरक फरक स्वरूपले उपस्थित हुनुभयो। जगदम्बाका साथमा भगवान साम्ब सदा शिव पनि त्यही त्यही ठाउँमा अवस्थित हुनुहुन्छ। जगतमाता पार्वतीको जब शरीर समाप्त भयो, शरीर समाप्त भइसकेपछि एकदमै व्याप्त हुनुभएका भगवान शिवले अब जहाँ भगवतीका अनुकम्पाले भगवानले आफ्नो कर्मतिर लिप्त हुनुभयो, त्यसपछिको केही समयमा तिनै भगवती सतीदेवी आफ्नो स्वरूपलाई, आफ्नो अंशलाई लिएर हिमालयको पुत्री मेनकाको गर्भबाट उत्पन्न हुनुभयो। तिनै जो जगतमाता पार्वतीकी माता होइबक्सिन्छ, जुन जगतमाता पार्वतीको पिता हुनुहुन्छ, जसलाई हामीले के भन्छौँ? हिमालय भन्छौँ। हिमालयकी पुत्री, पर्वतकी पुत्री भएका कारणले जगतमाताको नाम पार्वती रहन गयो। ती पार्वतीका पिता जहाँ हुनुहुन्छ त्यो धाम, त्यो क्षेत्र, त्यसलाई भन्छ नेपाल। जहाँ ऋषिमुनिहरू, हाम्रा ऋषिमुनिहरू, हाम्रा साधु सन्तहरू कहाँ गएर तपस्या गर्नुहुन्छ भन्दा हामीले भन्छौँ नि, कुना कन्दरामा ऋषिमुनिहरू हुनुहुन्छ, कुना कन्दरामा कहाँ हिमगिरी पर्वततिर, कहाँका गौरीशङ्कर हिमालतिर ऋषिमुनिहरू तपस्या गर्नुहुन्छ भनेर भन्छौँ। अनि त्यसै ऋषिमुनिहरूले तपस्या गर्ने ऋषिमुनिहरूको दिव्य धाम भएका कारणले गर्दा नेपाललाई, नेपाल क्षेत्रलाई अथवा नेपाल धामलाई के भनिन्छ? नेपाल मातरम। नेपाललाई, नेपाल मातालाई नेपाल जननीम वन्दे, नेपाल जननीम वन्दे श्रद्धा विश्वास रूपिणौ यभ्याम विना न पश्यन्ति सिद्धः शान्तस्थमीश्वरः। नेपाल जननीम वन्दे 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 नेपाल जननीम वन्दे। दिव्य धुनि भिक्षायित चरणा अमर गणैकृत दीक्षा, अमर गणैकृत दीक्षा, जनक जानकी बुद्ध विभूषितां भव्य दर्शनां वन्दे नेपाल जननीं वन्दे, ओ नेपाल जननीं वन्दे।
रवि शशि शोभित राष्ट्र पताका वेद विहित हित मार्गा, वेद विहित हित मार्गा, हिमगिरि मुकुटां पशुपति हृदयां विश्वनमस्यां वन्दे नेपाल जननी वन्दे, ओ नेपाल जननी वन्दे। विमल जलामति विपुल फलां बहुसस्य सुकृत परम्परया कृत रक्षां स्वतन्त्रता हित रूपा, स्वतन्त्रता हित रूपा, मुनिजन वन्द्यां सदाभिनन्द्यां प्रजावत्सलां वन्दे नेपाल जननी वन्दे, ओ नेपाल जननी वन्दे। हुन्छ हजुरले पनि दिएको कुरा, भगवानले दिनुभएको कुरा उद्धवजीले के अरे यी भक्तले नलिने भन्ने कुरा हुन्छ। ल दिएर हेर्नुहोस्, म पनि हेरौँला कसरी लिनु हुँदैन। हजुरले दिँदै दिनु भएन त कहाँबाट लिने भनेर भन्नुभएछ। जुन बाटोबाट राका भाका जङ्गलतिर जहाँ दाउरा लिनका लागि जानुहुन्थ्यो त्यही बाटो जानुभएछ। जाँदाखेरि बाटोमा भगवान र उद्धवजी छुपेर लुकेर एउटा बाटोबाट अगाडि सुवर्णमय जडित हिरा जडित सुवर्णमय केही रत्नहरूले मिश्रित भएको एउटा पोको फालिदिनु भएछ। अनि त्यो पोको मात्रै भए त ठिकै थियो, त्यो पोकोबाट बाहिर केही अंश निकालिदिनु भएछ, जबकि यो त सम्पत्ति हो, यो त उठाउलान् कि भनेर। अनि जब राका र भाका साथमा अगाडि जानुभयो, भाका पति राका पत्नी, पति अगाडि पत्नी पछाडि पछाडि हिँड्नु भएको थियो। पति अगाडि जानुभयो, उहाँले बाटोमा देख्नुभयो सुवर्णले पुरा भरिएको हिरा मोतीले भरिएको एउटा झोला राखिएको छ। त्यो गुठलीको बाहिर केही झोलाबाट चाहिँ रत्नहरू बाहिर निस्किएका छन्, त्यो देख्नुभयो। देखिसकेपछि यो अर्काको सम्पत्ति हो, अर्काको सम्पत्तिमा हात लगाउने हो भने या आँखा लगाउने हो भने यसको सारा परिणति दुष्परिणति मैले भोग्नुपर्छ, त्योभन्दा यहाँतिर नजर लगाउनु हुँदैन भनेर भाका अगाडि जानुभयो। जब अगाडि जानुभयो झट्ट याद आयो, ओहो म त अगाडि आएँ, तर मेरो पत्नी, मेरो धर्मपत्नी पछाडि हुनुहुन्छ। उहाँले पछाडि कहीँ यो सम्पत्ति देखेर यो सम्पत्तिलाई चाहिँ उठाइदिनु भयो भने त मेरो फेरि आजसम्मको सारा पुण्यको नाश हुनेछ। त्यस कारणले गर्दाखेरि यो सम्पत्तिलाई त्यहाँ चाहिँ माटो राखेर त्यसलाई पुरिदिनु पर्यो क्यारे भनेर अगाडि गएर त्यो अलिकति भएका थिए देखिएको माथि माटो थप्दै हुनुहुन्थ्यो। पछाडिबाट राका आइपुग्नुभयो। राकाले भन्नुभयो, स्वामी हजुरले यो माटोमाथि माटो किन हालिराख्नु भएको छ? भाका झस्किनु भयो। उहाँले भन्नुभयो, ओहो महारानी, ओहो धर्मपत्नी, हे प्रियतमा, मैले त सोचेको थिएँ तिमी कहीँ यो देखेर तिम्रो आत्मा भट्किन्छ कि भन्ने मलाई लागेको थियो। मैले त मेरो नजरमा त यो माटो हो, यो सम्पत्ति हो, यो सुन हो, यो गहना हो, मेरो नजरमा मैले तिम्रो नजर पर्छ कि भनेर म आएको थिएँ, तर तिम्रो नजरमा त यो पनि माटो हो, त्यो पनि माटो हो। म धन्य भएँ, ल हिँड अब अगाडि जाउँ भनेर भन्नुभयो। भगवानले उद्धवजीलाई भन्नुभयो, हेर उद्धव, जसले यहाँ मैले फ्रीमा राखिदिएको, जबकि बिहानको समयमा न जाने कोही छ न आउने कोही छ, त्यो बीच बाटामा मैले यत्रो सम्पत्ति राखिदिएँ, तथापि त्यो सम्पत्ति पनि जसले उठाउन चाहेनन् र जसले यो सम्पत्तिलाई पनि माटो भनेर भनिदिए, जुन पत्नीको नजरमा, जुन भक्तको नजरमा अर्काको सम्पत्ति भन्यो भने त्यो हिरा नै किन नहोस् त्यसमा माटो हुन्छ भने त्यस्ता भक्तको चरणको धुलो जहाँ समाहित भएको त्यो पादपृष्ठ, त्यो मुनि लगाएको खराउको धुलो मेरो टाउकामा पर्यो भने म मेरो जीवनलाई धन्य मान्नेछु उद्धव भन्नुहुन्छ भगवान। त्यो भगवानले भन्नुहुन्छ, अहम भक्त पराधीन हो, म भक्तहरूको पराधीन छु। त्यस्तै भगवान श्री हरि, भगवान श्री नारायण, भगवान श्री यो धाम जुन धाममा भगवानले बडा दिव्य गतिले कसले ब्रह्माजी अनि भगवान विष्णु, भगवान इन्द्रदेव आदि मिलेर दिव्य तरिकाले जसले यहाँ आएर भगवानको उपासना गर्नुभयो। अनि उपासना गरिसकेपछि त्यो उपासनालाई भगवानले पशुहरूको अथवा संसारका प्राणी मात्रको कल्याण गर्नेवाला र यी संसारका सम्पूर्ण प्राणीहरूका मन इच्छित फल प्रदान गर्नुहुनेवाला पशुपति, अनि जुन भक्तले पशुपतिनाथको नाम मात्रै उच्चारण गर्छ त्यसको पाप नाश गर्नेवाला त्यस्तो भगवानको स्वरूपमा भगवानलाई पशुपतिनाथ नामले भगवान साम्ब सदा शिवजी स्थापित हुनुभयो। त्यो क्षेत्रको समीपमा त्यसको पूर्वी तर्फमा एउटा पावन नाम गरेको बाङमती नाम गरेकी दिव्य नदी प्रवाहित हुन्छिन्। जो बाङमतीलाई बाङ भनेको बाणी, मती भनेको स्मृति, बुद्धि। जे कुरा हजुरको बाणीमा जुन पुण्यमय बाणीले उद्धृत भएर पुण्यमय बाणी नै जसको प्रभावले, जसको प्रवाहले दिमागमा हाम्रो बुद्धिमा प्रविष्ट गराइदिनुहुन्छ, त्यस्ती बागमती अर्थात् बाङमती, बाङ मनः भन्छ नि, बाङ भनेको बाणी, मती भनेको बुद्धि, जसले बाणीमा ल्याएका कामनाहरूलाई मतीसम्म पुर्याएर मतीले नै आह्वान गरेर मतीले मतीसम्मको दृढतासम्म ल्याएर जसले राखिदिनुहुन्छ ती देवीलाई भन्छ बाङमती। बाङमती नदीको तटमा एउटा श्लेषमान्तक नाम गरेको जङ्गल छ। त्यो जङ्गलमा भगवानले विहार गर्नुभएको हो। भगवान रमाउनु भयो, भगवानले त्यहाँ बसेर दिव्य लीलाहरू गर्नुभयो। भगवानले ब्रह्माजी देवताहरूले जब प्रार्थना गरे, जब विधिवत पूजा गरे, पूजा गरिसकेपछि भगवान प्रसन्न हुनुभयो। भगवानले दर्शन दिनुभयो, भगवान आफ्नो कर्ममा हजुर चाहिँ प्रस्थान गर्नुपर्छ भनेर भन्दा भगवानले भन्नुभयो, मेरो लागि यो बागमती तट र यो जुन दिव्य क्षेत्र छ, यो दिव्य क्षेत्र मेरो लागि कैलाश भन्दा पनि प्रिय छ। मेरो लागि भगवानको नाममा जुन दिव्य मोक्षधाम छ त्यो धाम भन्दा पनि प्रिय छ। त्यस कारणले म यो क्षेत्रलाई छोड्न सक्दिनँ भनेर भन्नुभयो। त्यसपछि दिव्य ज्योतिर्लिङ्गमय भगवानले यत्र तत्र सर्वत्र चारवटा दिशा र ऊर्ध्व दिशा सहित गरेर भगवान सम्पूर्ण क्षेत्रमा भगवानले पाशुपत क्षेत्रबाट अन्य कुनै पनि क्षेत्रमा भगवानलाई यसो गरेर फर्किनु पर्दैन। कहीँ भगवानको यो भगवानको अधोभाग हो, यो भगवानको ऊर्ध्वभाग हो भनेर भन्नु पर्दैन। त्यस्तो दिव्य स्वरूपमा भगवान यहाँ उपस्थित हुनुभयो।
र जसको नाम पशुपतिनाथ भनेर रहनुभयो। त्यसै क्षेत्रको समीपमा शिलासमान्तक नाम गरेको जङ्गल छ। त्यो जङ्गलको समीपमा बसेर ती ब्रह्मादि देवताहरूले पूजा गर्नुभएका कारण अनि त्यहाँ जसले यो बागमतीको तटमा बसेर भगवानको पूजा गर्दछ, भगवानको आराधना गर्दछ, त्यसले चाहेको सम्पूर्ण सम्पूर्ण कर्महरू, सम्पूर्ण आफ्नो मनोवाक काय कर्मविधि आफ्नो मनले, वाचाले, वाणीले, कायले, शरीरले, कर्मविधि कर्मले पनि दिव्य स्वरूप, दिव्य गति, दिव्य फल प्रदान गर्दछ, प्राप्त गर्दछ महाराज। त्यही क्षेत्रमा भगवान साम्ब सदाशिवको पूजन गरेर अनि जसले जुन व्यक्तिले दिव्य तरिकाले भगवान पशुपतिनाथको दर्शन गर्दै भगवान पशुपतिनाथको दर्शन गरे, ती बागमती नाम गरेकी कलकल कलरव नदी बागमती नदीको जलमा त्यहाँ भएको पावन एउटा चाहिँ बागमती सरोवरमा स्नान गरेर आचमन गरेर जसले मृगस्थलीमा बसेर भगवान जहाँ मृगको स्वरूपमा प्राप्त हुनुभएको थियो त्यो क्षेत्रको परिभ्रमण गर्दै आएर अनि माथि हुनुभएका हाम्रो किराँतेश्वर महादेवको दर्शन गर्दछ। त्यो व्यक्तिले आफ्नो जीवनमा आफ्ना पितृहरूको मोक्ष गति प्रदान गर्यो भनेर सम्झिनु भन्नुहुन्छ भगवान। तिनै भगवानको पूजन गर्न बागमती नदीको तटमा भगवान पशुपतिनाथ र श्लेषमान्तक वनको मध्यभागमा अवस्थित बागमती नदीको बागमती सरोवरमा जसले स्नान गर्दछ र त्यसको समीपमा भएकी जगतमाता पार्वतीलाई जसले दण्डवत गर्दछ, जसले विधिवत पूजा गर्दछ, त्यसले चाहेका कर्महरू त्यसका यदि वाणीले पनि कुनै कुराको अशुद्धता गरिराखेको छ भने त्यहाँ भएकी बागमती जगदम्बा र महागौरी माताको कृपा प्रसादले यो जन्ममा अनन्त ऐश्वर्य प्राप्त गर्ला, सन्तान आदिले सुख प्राप्त गर्ला। अर्को जन्ममा उसका मरणोपरान्त पनि उसका सन्तानहरू त्यस्ता होलान् जो कार्तिकेयले भगवती जगत जननीको आराधना गर्छन्, जस्ता प्रकारले गणेशजीले भगवती पार्वतीको आराधना गर्छन्। जुन व्यक्तिले कार्तिकको शुक्ल चतुर्दशीका दिन, कार्तिक शुक्ल चतुर्दशी भनेको कुन दिन? बाला चतुर्दशीका दिन। जुन व्यक्तिले कार्तिक शुक्ल चतुर्दशीका दिन पाशुपत क्षेत्रमा आएर पाशुपत क्षेत्रदेखि मृगस्थली आदि क्षेत्रहरूमा परिभ्रमण गरेर भगवान पशुपतिनाथलाई परिक्रमा गरेर आएर अनि किरातेश्वर भगवानको दर्शन गर्दछ र आफ्ना पितृका नाममा दीप एउटा मात्रै दीप भए पनि त्यसले चाहिँ बेलुका बालेर दीप दान गर्दछ, त्यो व्यक्तिका पितृहरू 21 कुलसम्म तर्दछन् भनेर लेखिएको छ महाराज। यो त त्यस्तो दिव्य पावन भूमि हो जसलाई पितृतीर्थको रूपमा मानिन्छ। पितृहरूका तीर्थहरूबाट सन्निकट समीपमा अझ इन्द्रादि देवताहरूले अगाडि त्यही श्लेषमान्तक वनको पर सन्निकटमा इन्द्रले पूजा गर्नुभयो। इन्द्रले पूजा गरेर पहिले ब्रह्माले पूजा गर्नुभयो। ब्रह्माले पूजा गर्दा भगवानलाई पितृ उद्धार गर्नका निमित्त गोकर्णेश्वर भगवान स्थापना गर्नुभयो र सम्पूर्ण पितृहरूलाई यो जन्ममा कुनै पनि समयमा पितृहरूको आराधनामा कहीँ कहीँ कमी कमजोरी भएको छ भने पनि जसले पितृको उपासना, पितृको आराधना, पितृको अर्चना त्यहाँ यो दिव्य धाममा गर्दछ, त्यसका पितृहरूले सिधै गोलोक प्राप्त गर्दछन् भनेर भगवानले त्यहाँ गोकर्णेश्वर महादेव नाम गरेका महादेवलाई स्थापना गर्नुभयो र जसको महिमा, जसको गरिमा हामीले पितृको उद्धार गर्ने भगवानको रूपमा पितृमुक्ति हेतुको उद्धारको निमित्त र जसलाई पितृतीर्थको रूपमा हामीले पूजा गर्दै आएका छौँ। गोकर्णेश्वर महादेवको ओम नमः शिवाय। ल अब एउटा दिव्य भजन, भजनमा सबै हजुरहरू जति बस्नुभएको छ उठेर एकचोटि नाच दिनु होला। यो जन्ममा जसले भजनमा जुन व्यक्ति नाच्दछ त्यो व्यक्तिले जन्म जन्मान्तरमा हामीले कति भन्छौँ, अब मनुष्यभन्दा बाहेक 83,59,999 योनि त बाँकी नै छन्, 84 लाख योनि बिताउनु छ महाराज। त्यो 84 लाख योनि बिताउनु भन्दा भगवानको भजनमा नाचिदिनु भयो भने 84 लाख योनिभरि नाचिरहनु पर्दैन। त्यसकारणले जसलाई जसलाई बाँकी 83,59,999 योनि नाच्नु छैन, उहाँहरू भजनमा दिव्य तरिकाले नाचिदिनु होला। भक्तवत्सल भगवानको।
यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। ओ अर्को जुनी पाइन्छ कि पाइँदैन।
हरि बोल।
समान पर राम्रो चौला मानव जुनी दान पुण्य गर, कुकर्मको बाटो हिँडी नर्कमा नपर। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन।
श्री राधे।
रे मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन, खाली आयो खाली जान्छौ आउँछ कालले लिन। मेरो मेरो भन्दा भन्दै बिति जान्छ दिन, खाली आयो खाली जान्छौ आउँछ काल लिन। यही जुनीमा राम भज्नु सबैले, पाइन्छ कि पाइँदैन।
जय हो।
यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। सेवा गर्नु बा आमालाई खुसी हुन्छन् राम, जहिले हामीलाई हतार हतार जहिले हामीलाई काम। सेवा गर्नु बा आमालाई खुसी हुन्छन् राम, जहिले हामीलाई हतार हतार जहिले हामीलाई काम। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी पाइन्छ कि पाइँदैन। यही जुनीमा राम भज्नु सबैले, अर्को जुनी
बाजा गाजाका साथमा उहाँहरूलाई स्टेजसम्म स्वागत गरिसक्नु भएको छ। सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनहरू देवीज्यूबाट यहाँ सबैमा स्वागत नमन गरिसक्नु भएको छ। हामीले हिजोबाट नै श्रीमद् वाल्मीकि रामायण कथा अलिकति सुरुवात गरेका छौँ। आजबाट पुनः हामीले श्रीराम कथा सुन्नेछौँ। हजुर, हाम्रो माझमा आयोजक टिमहरू पनि देखिरहेको छु। विश्व हिन्दू विशेष स्वागत सम्मान गर्न चाहन्छु। पशुपति सेवा विकास संस्थाबाट अत्यन्तै दिव्य यहाँनिर जलको पनि व्यवस्था गरिरहनु भएको छ। हिजोबाट अत्यन्तै पुण्य कर्म गरिरहनु भएको छ। अब हामी हाम्रा कलाकारज्यूहरूलाई पनि आजको आसन ग्रहणमा जोड्दै हाम्रो कथा वाचनको कार्यक्रम सुरु हुनेछ। पक्कै पनि सम्पूर्ण मेरो आवाजलाई सुनिरहनुभएका श्रद्धालु भक्तजनहरू, हाम्रो कथाव्यासज्यू आउनु भएपछि आउँछु भन्दै एकैछिनको लागि जानुहुने भक्तजनहरू सबैजना पुनः यो पावन भूमि पशुपति क्षेत्रको हंस मण्डपमा उपस्थित भइदिनुहोला भन्न चाहन्छु। र हामीलाई यतिखेर यहाँहरूले बागमती टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। देशभित्र र बाहिरबाट यो पुण्य अत्यन्त दिव्य कार्यक्रमलाई निहालिरहनुहुने, हेरिरहनुहुने आदरणीय सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक स्वागत सम्मान छ। यसै गरी हामीलाई दिव्य दर्शन टेलिभिजनबाट पनि प्रत्यक्ष हेरिरहनु भएको छ। बिजी टेलिभिजन, फिल्मी वज्र, यसै गरी रेड मिडिया, इन्द्रेणी खबर, हिन्दू टेलिभिजनबाट र विभिन्न सञ्चार माध्यमबाट यतिखेर हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई जय श्री राधे राधे। हजुर, सबैजनाले एक फेर बोलिदिनुहोस्, जय शम्भु भोलेनाथ, जय हो। यो पावन भूमिमा छौँ। यतिखेर हामी कलाकारज्यूहरूलाई स्वागत गर्नतर्फ गइरहेका छौँ। किबोर्डमा आज हामीलाई दिनैभरि साथ दिँदै हुनुहुन्छ सुरज भट्टराईज्यू। सुरजज्यू जो आफैमा मिठो आवाजको धनी गायक पनि हुनुहुन्छ। यसै गरी बाँसुरीमा साथ दिँदै हुनुहुन्छ विष्णु राणा भाटज्यू। यसै गरी अक्टोप्याडमा हामीलाई दिनैभरि साथ दिँदै हुनुहुन्छ श्याम कौशिकज्यूले। हजुर, मादलमा प्रदीप अधिकारी हुनुहुन्छ भने तबलामा अरविन्द चौधरीजी हुनुहुन्छ र आज हामीलाई देवली लामा, सरोज खनाल र गणेश प्रसाद गौतमज्यूले साथ दिँदै हुनुहुन्छ।
विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको कृपाले सबै काम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। गुरुको कृपाले।
कोटि परब्रह्मा भगवान श्री रामका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै आराध्य देव भगवान श्री पशुपतिनाथको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै भगवान श्री राम, राम भगवानको जन्मभूमि अयोध्या, अयोध्या भगवान श्री रामको त्यो धाम, भगवान श्री रामको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै हनुमानजी भगवान रामका प्रिय भक्त। हामीले सामान्यभन्दा सामान्य तरिकाले पनि वर्णन गरेर पूर्ण हुन नसक्ने श्री हनुमान, हनुमानजी भगवानको आज यहाँ साक्षात् हनुमानलाई हामीले देखिरहेका छौँ। उहाँ पशुपतिको आसपास द्वारमा जहिले पनि यसै गरी सजिएर दिनरात भगवान रामको कृपा अथवा रामको अनुसरण गरेर हनुमान जस्तो बनेर जो स्वयं हनुमानको रूपमा रहनुभएको छ, हे प्रभु अर्को जन्म, अर्को जन्म उहाँको के होस्, हनुमानकै भएर रहोस्। सियावर रामचन्द्र भगवानको। आज हामी यत्र तत्र सर्वत्र स्थानी थानी मानी यस आह्वित गरिएका पूजित गरिएका तमाम जति पनि देवी देवताहरू हो, जति पनि हामीले मान्नुपर्ने कुल देवता, हामी सबै सबैका आफ्ना आफ्ना इष्ट देवता र सबै आफ्ना आफ्ना गुरु गोविन्दको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै मलाई जन्म दिनुहुने मेरा माता पिता गुरु श्रद्धेय स्वामीजी महाराजको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै कथाव्यासको भूमिका निर्वाह गरेर मातृशक्तिहरूको जागरण, धर्म जागरणमा आफ्नो जीवनलाई आहुति गर्दै वैदिक सनातन धर्मलाई जगेर्ना गर्ने यो महान उद्देश्यलाई आत्मसात गर्दै हाम्रो यति बेला रामकथाको यति महत्त्वपूर्ण सत्र जो चैत्र 2081 साल चैत्र महिनाको 17 गतेदेखि 28 गतेसम्म अनवरत रूपमा सञ्चालन भइरहेको वाल्मीकि रामायणलाई हामी समक्ष श्रवण गराउनका निमित्त व्यासमा आसीन नारी रत्न विदुषी आचार्य सुश्री अनुराधा देवीज्यू म जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। उपव्यास गुरुज्यू, नेपाल महात्म्य कथालाई श्रवण गराएर हामीलाई आनन्द प्रवाह गर्नुहुने व्यास गुरुज्यू र अन्य पूजा विधिहरूमा लागिरहनुहुने, हवनमा बिहानको पूजन सत्रमा लाग्नुहुने श्रद्धेय गुरुज्यूहरू, यसै गरी मूलकर्ताज्यू, यसै गरी विभिन्न विधामा लागिरहनुहुने श्रद्धेय गुरुज्यूहरूप्रति म नमन गर्न चाहन्छु। उद्घोषकको भूमिका निर्वाह गर्नुहुने हाम्रो उद्घोषिका विष्णु माया पौडेलज्यू, अत्यन्तै मिठो स्वर, सबैलाई आनन्द प्रवाह गरेर यति धेरै भक्तहरूको जुट्टामा आनन्द प्रवाह गरेर जम्मा गर्नु ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद र स्वागत गर्न चाहन्छु। आर्थिक सचिवालयमा लागिरहनुहुने तमाम आयोजक मित्रहरू, यसै गरी आयोजक परिवारलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान, नेपाल झाँक्री सङ्घ, यसै गरी स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, यसै गरी श्री विश्व हिन्दू प्रतिष्ठान नेपाल, यसै गरी श्री पशुपति सेवा विकास संस्था, उहाँहरूले पनि सहकार्य गर्नुभएको छ। उहाँहरूका सबै सङ्घ संस्थाहरूप्रति पनि हामी जोरदार ताली बजाउँदै हार्दिक स्वागत गरौँ। यो कार्यक्रमको आयोजना मैले जसको नाम उच्चारण गरेँ उहाँहरूका सङ्घ संस्था र सबै प्रतिनिधिज्यूहरू मिलेर आयोजना गर्नुभयो भने यो कार्यक्रम आनन्द लिने र यसको मौका, यो फाइदा भने हामी सबै जति पनि वैदिक सनातन धर्मावलम्बी यहाँ उपस्थित हुनुहुने, अब यो मिडिया टेलिभिजनहरूको माध्यमबाट हेरेर घरमा बस्दै गर्दा ओहो एकपटक त्यहाँ नपुग्दा त यस्तो ऐतिहासिक अहिलेसम्म नै पशुपतिमा नभएको
श्री राम कथाको शुभारम्भ यो नवरात्रमा चलिरहेको छ, म पुग्नुपर्छ भनेर घर घरमा तयारी भएर बस्नुहुने तमाम भक्त सज्जन वृन्दहरूलाई पनि म हार्दिक निमन्त्रणा र स्वागत गर्न चाहन्छु। मेरा कलाकार साथीहरू जहिले जहाँ जुन अवस्थामा पनि साथ दिएर वैदिक सनातन धर्मलाई सङ्गीतमय तरिकाबाट पनि हामीले जागरण गर्नुपर्छ भन्ने महान उद्देश्य लिनुहुने सम्पूर्ण कलाकारज्यूहरू, हाम्रो कार चारवटा तीनवटा कार कुदिरहेको छ है। नेपालमा 3 कारले काम गरिरहेका छन्, बाँकी सबै बेकार। 3टा कार चाहिँ जेना तेना हामी सबैलाई आनन्द दिनका लागि कुदिरहेका छन्। एक हो त्यो कलाकार। कलाकारहरूले यति कला प्रस्तुत नगरिदिने हो भने सायद यो वैदिक सनातन धर्म अहिलेको समयमा हामीलाई गाह्रो पर्थ्यो। श्रद्धालु भक्त सज्जनवृन्द, अर्को मन दुखी भएको बेलामा आनन्द प्रवाह गर्नका निमित्त कथाकार हैन, यो दुईवटा कार अत्यन्तै व्याप्त रूपमा कुदिरहेका छन्। अनि अर्को एउटा कुरा यहाँको, अर्को कुरा उहाँको, यता र उता कुरा लाने, खबर गर्ने, विभिन्न पत्र पत्रिकाहरूलाई सञ्चालन गर्ने र यहाँ अगाडि टेलिभिजनहरू, विभिन्न क्यामेराहरूको माध्यमद्वारा विश्वव्यापी यो हाम्रा आवाजहरूलाई पुर्याउनका निमित्त भूमिका निर्वाह गर्नुहुने पत्रकार। म तिनटै कारलाई जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। यो तिनटा कार थिएन भने अहिले हामीलाई दुःख हुन्थ्यो। बाँकी यो सबै यो देशमा विभिन्न नाम नीति र थितिलाई अगाडि चालेर सबैलाई डिप्रेसन बनाउनेवाला यी सबै बेकार हुन् है। यी बेकारको पछि लाग्नु हुँदैन। अहिले भने हामी यी तीनवटा कारको पछि लाग्यो भने केही जीवनमा शान्ति, आनन्द अनि बाँच्नको निमित्त आधार बन्छ। यो तीनवटा कार चाहिँ कुदिरहोस् भनेको छु मैले। जय हो सियावर रामचन्द्र भगवानको। आज हामी छटपट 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 भएका छौँ, सुख छैन। हामी सुखको खोजीमा दगुडिरहेका छौँ, हामी सुखको खोजीमा दगुडिरहेका छौँ अनि हामी दुःखरूपी भवसागरमा फेरि अड्केका छौँ। दुःखरूपी भवसागरमा अड्केर सुखरूपी अथवा दुःखरूपी वृक्ष रोपेका छौँ, सुखरूपी फल फलेन भनेर आत्तिएका छौँ। भएको यही होइन, आज जगतमा यही भएको छ। आज हामीले बुझेका छैनौँ। हामी माया, मोह, विषय, वासना तर्फ अगाडि बढेका छौँ। मनुष्य चोला, सर्वोत्कृष्ट चोलालाई प्राप्त गरेका छौँ। शास्त्रले पनि सर्वोत्कृष्ट मनुष्य चोलालाई प्रदान गर्यो। किरा, फट्याङ्ग्रा, गाई, वस्तु, कुकुर, बिराला, यी सारा जनावरहरू पनि सबै भगवानका अंश, भगवान रामका अथवा भगवान नारायणको अंशले संसारमा जन्मिएका छन्, चलेका छन्, सन्तान उत्पादन गरेका छन्, खाने पिने हिँड्ने सबै चलेको छ। तर मनुष्यलाई सर्वोत्कृष्ट किन प्रदान गरेको होला? यहाँले सोच्नु भएको छ? हामी सर्वोत्कृष्ट भनेर कहलिन्छौँ कसलाई? मनुष्यलाई। मनुष्य सर्वोत्कृष्ट किन भएको? सबै कुरा बच्चा उत्पादन गर्ने अथवा खानपिन, आहार व्यवहार, मैले अघि भने नि सबै गरेको छ अरू प्राणीले पनि, तर पंक्षीले पनि गरेको छ, तर मनुष्यलाई सर्वोत्कृष्ट भनेर स्थान दिएको छ। यहाँलाई थाहा छ हामी किन सर्वोत्कृष्ट छौँ? हो, यही थाहा नपाएको कारण आज हामी दुःखरूपी भवसागरमा डुबुल्की लगाइरहेका छौँ। यस्ता साना साना कुराहरूलाई यदि हामीले थाहा पायौँ भने हामीले हाम्रो सर्वोत्कृष्टतालाई पनि जतन गर्न सक्ने भयौँ अनि हामी खुसी र सुखी भएर भगवानको चिन्तन गर्नतर्फ अगाडि बढ्छौँ। सियावर रामचन्द्र भगवानको। किन त भन्दा सबै प्राणीहरू आज यहाँ कथाको शुभारम्भ भइरहेको छ, रामकथा, अनि यहाँ बाँदरहरू, कुकुरहरू, बिरालाहरू अनि पंक्षीहरूको भिड लागेको छ, देख्नु भएको छ? तब यहाँ भिड के को छ? यहाँ भिड त्यही सर्वोत्कृष्ट भनेर मानिने मनुष्यहरूको भिड छ। त्यसैले मनुष्यसँग के छ? विवेक छ। मनुष्यसँग के छ? चेतना छ।
मनुष्यसँग के छ, म कहाँ छु, कहाँ जानुपर्ने, मैले के गर्नुपर्ने, म मनुष्य भएर यो जगतमा आइसके पश्चात मैले कस्तो खालको कर्म गर्नुपर्छ भनेर सोच्न सक्ने चेतना, विवेक, दया, प्रेम, करुणाले भरिपूर्ण रहेको मनुष्य चोला हामी आज राम कथा श्रवण गर्नका निमित्त यहाँ सबै मनुष्यहरूको भिड लागिरहेको छ। त्यसैले धर्मशास्त्रमा पनि मनुष्यलाई सर्वोत्कृष्ट चोला भनेर सर्वोत्कृष्ट स्थान प्रदान गरेको छ। त्यसकारण हामी यस्ता सौभाग्यशाली छौँ, हामी यस्ता भाग्यमानी छौँ कि हामी श्री राम कथा श्रवण गरेर आफ्नो जीवनलाई राममय बनाउने सौभाग्यमा रहेको कारण आज हामी सर्वोत्कृष्ट बनेका छौँ। त्यसैले हामी आनन्दित बन्नुपर्छ, हामी खुसी बन्नुपर्छ, हामी सदाबहार खुसी र शान्ति रहनुपर्छ भन्दै आदरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यहाँ आज केही अतिथिगणहरूको उपस्थिति रहेको छ। म अब यो ध्वनि यन्त्र हाम्रा कार्यक्रम सञ्चालिका विष्णु माया पौडेलज्यूलाई हस्तान्तरण गर्दछु।
ल्याइरहनु भएको छ। विश्व हिन्दू युवा महासंघ नेपालका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीज्यू यहाँ अब स्टेजमा आइसक्नु भएको छ। कृपया सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। उहाँ अत्यन्तै धार्मिक व्यक्तित्व र धर्म संस्कार संरक्षणको लागि उहाँको ठुलो योगदान रहेको छ। आज श्री राम कथा एवं नेपाल महात्म्य कथा यो पावन भूमिमा उहाँको उपस्थितिले हामीलाई अत्यन्तै ऊर्जा प्राप्त भइरहेको छ। यहाँलाई आसन ग्रहणको लागि म विशेष अनुरोध गर्न चाहन्छु र हाम्रा सम्मानमा जुटिरहनु भएको हाम्रो अतिथि सत्कारमा रहनुभएको म्यामहरू, हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू उहाँलाई खादा ब्याजद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँनिर गुरुदेवहरूबाट दिव्य वाणी भइरहेको छ। पुनः हामी यो कार्यक्रमलाई जोड्न चाहन्छौँ।
सियावर रामचन्द्र भगवानको आजको आनन्दको
जय जय।
आउनुहोस्। आदरणीय श्रद्धालु भक्त सज्जन वृन्द, हामी यही यो सत्सङ्गको माध्यमद्वारा जीवनलाई धन्य कसरी बनाउन सकिन्छ। भगवान राम दशरथका पुत्र, ज्येष्ठ सुपुत्रको रूपमा जन्म भएको थियो। दशरथ राजा हुनुभयो। अब राम राजा मात्रै बन्ने एउटा अवसर मिल्न सक्थ्यो, तर कैकेयी माताको कारण भगवान रामले अगाडिपट्टि पुरुषोत्तम भगवान भनेर राख्नका लागि के गर्नु पर्दो रहेछ र के गर्नुभयो त भन्ने विषय भगवान राम चरित्रमा हामीले प्राप्त गर्न सक्छौँ। यस्तै जीवनलाई मोहबाट, हामी मोहमा फस्यौँ भने जीवन के हुन्छ भन्ने कुरा श्रीमद् भागवतमा जड भरतको प्रसङ्ग पनि त्यति नै प्रभावकारी छ। भगवानको चिन्तन गरेर जीवनलाई परमात्मासँग लीन गराउनका निमित्त कालञ्जर पर्वतमा एउटा कुटी, जहाँ त्यो कालञ्जर पर्वतमा एउटा गुफामा बसेर भगवत प्राप्ति गर्नका निमित्त भरतले तपस्या गर्दै गर्दा यहाँहरूलाई थाहा छ, श्रीमद् भागवतमा बताइएको छ कि स्नान आदि कर्म गर्नका निमित्त गङ्गा नदीको तटमा पुग्नुभयो र त्यहाँ एउटा हरिणले आफ्नो बच्चालाई जन्म दिन खोज्दै गर्दा पानी पिउँदै हुनुहुन्थ्यो किनारमा। त्यस अवस्थामा जब जड भरतले त्यो अवस्थालाई देख्नुभयो, यसो त्यो हरिण किनारमा गएर यसो जलपान गर्न खोज्दै थियो, पानीको छाल आयो र त्यो हरिणलाई बगायो। त्यही पीडालाई सहन गर्न नसकेर उहाँले आफ्नो बच्चालाई पैदा गर्नुभयो, तर हरिण भने बस्न सफल हुनु भएन, उहाँको मृत्यु भयो। अब त्यो यथार्थलाई देखेर भरतले तिनलाई आफ्नो गोदमा राख्नुभयो, काखमा। अब यसको आमाले छोडेर गइहाले, यसलाई मैले गोदमा राखेँ भने यो बाँच्छ, यसलाई बचाउनुपर्छ भन्ने भावना जाग्यो। हेर्नुहोस् त, प्रेम, माया, करुणा, विषय वासनाबाट छुट्न भने सकेका छैनौँ।
बार बार सत्सङ्ग सुन्छौँ, बार बार सत्सङ्गहरूमा हामी जान्छौँ, तर पनि हामीले छुटाउन सकेका छैनौँ, छुट्न सकेको छैन। किनभने धेरै समय हामी माया मोह यसै गरी विषय वासनामा व्यस्त छौँ भनेको हामीले दलदललाई रोपेका छौँ, दुःख रूपी दलदललाई रोपेका छौँ। अनि थोरै समय हामी शान्ति भएन, खुसी भएन, शान्ति कहाँ मिल्छ, खुसी कहाँ मिल्छ भनेर थोरै समय दगुडेका छौँ। त्यसकारण हामीले पर्याप्त रूपमा जीवनलाई चिन्न सकेनौँ, जीवनको महत्त्वलाई जान्न सकेनौँ। जबसम्म सत्सङ्गमा गएर सुनिएका कुरालाई जीवनमा धारण गर्दैनौँ तबसम्म हामी परिवर्तन हुन सक्दैनौँ। सियावर रामचन्द्र भगवानको।
जय हो।
अनि यसो गोदमा राख्नुभयो। तब गोदमा राखेपछि त्यो सानो पाठो, सानो त्यो मृगको बच्चालाई आनन्द मिल्यो। उता फुरुक्क गर्न थाल्यो, यता फुरुक्क गर्न थाल्यो, नाच्न थाल्यो। हरिणको त्यो बालक, त्यो बच्चालाई देखेर भरतजी पनि दङ्ग पर्न थाल्नुभयो। यसो लगेर नजिकै राख्नुभयो, आफ्नो जहाँ साधना गर्ने ठाउँ त्यहीँ लगेर राख्नुभयो। यसो विचार गर्नुभयो, बिचरालाई भोक लागेको होला, केही लिन जानु पर्यो। अब त बिहान जानुभयो, केही ल्याएर खुवाउनु भयो, ऊ पूर्ण हुन्थ्यो। फेरि बेलुका गर्दा गर्दै त्यही हरिणको आसक्तिमा भरतको दिन बित्न थाल्यो। त्यसो गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा एक दिन भरतजी त्यही हरिणलाई, त्यो हरिणको बालकलाई केही खुवाउनुपर्छ, केही गराउनुपर्छ भनेर लिन भनेर जानुभएको। यतापट्टि हरिणको बथान देखेर त्यो हरिण मेरो बथान अब आयो, उसले भरतलाई बिर्सियो, किनकि उसँग चेतन छैन, उसँग ज्ञान छैन, ऊ पशु हो। पशुले जुन दिनसम्म माया प्रेम र उसको स्नेहलाई प्राप्त गर्यो, ऊ तगडा भयो, ठुलो बन्यो। तब एक दिन हरिणको बथान देख्यो उसले, त्यो भरतको मायालाई छोडेर अब आफ्नै बथानतर्फ अगाडि बढ्यो। सियावर रामचन्द्र भगवानको। हेर्नुहोस् त, त्यसैले अब भरतजी आउनुभयो, यसो यताउति हेर्नुहुन्छ, छैन, यता जानुभयो उता जानुभयो, कतै पनि देख्नु भएन। नदेखेपछि बिहान बेलुका दिउँसो जति बेला पनि उहाँको चिन्तन त्यही हरिणको बच्चा कहाँ गयो होला, मलाई छोडेर गयो। ध्यान गर्नुपर्ने, तपस्या गर्नुपर्ने, जीवन ध्यान र तपस्याको लागि भनेर त्यो कुटीमा गएर अथवा त्यो गुफामा गएर जीवन। अहिले पनि तपाईँहरू कालिन्जर पर्वत जहाँ गल्लेश्वर भनेर चिनिन्छ, को को जानुभएको छ गल्लेश्वर? हात उठाउनुहोस् त हेरौँ। गल्लेश्वर को को जानुभएको छ? पुग्नु भएको छ कोही? मुक्तिनाथ धाम दर्शन गर्न जाँदै गर्दा गल्लेश्वर जहाँ एउटै चट्टान एउटै ढुङ्गा छ, त्यो 9 रोपनीमा फैलिएको भनेर बताइएको छ। त्यसकै केही मुनिपट्टि अहिले पनि भरतले तपस्या गर्नुभएको तपस्थली गुफा छ। त्यहाँ तपाईँहरूले गएर यसो जानुभयो भने दर्शन गर्नुहोस्, अप्ठ्यारो बाटो छ। अनि अहिले पहिला चाहिँ त्यहाँ जल स्नान गर्नको निमित्त पनि जान सकिन्थ्यो, अहिले चाहिँ त्यो भित्तो कोपेको कारणले त्यहाँ बन्द गरिएको छ। तर यताबाट घुमेर अर्को बाटो गइयो भने हामी त्यहाँ गएर पनि स्नान गर्न सक्छौँ। त्यो शालिग्राम भगवानको सानिध्य, शालिग्राम भगवानले परिपूर्ण रहेको त्यस्तो पावन क्षेत्र आज श्रद्धेय मेरा स्वामीजी महाराज मुक्तिनाथ बाबा, मुक्तिनाथ बाबाको उहाँको आशीर्वाद रहेको यो यज्ञ, उहाँको आशीर्वाद, उहाँको चेली आज कमला माता जसलाई अनुराधा देवी भनेर हामीले आज यहाँ स्वागत गरेका छौँ। उहाँको मुखारबिन्दुबाट कथा श्रवण गर्दैछौँ र म उहाँको कृपा।